कारणले कसैको चित्त नदुखोस्, यही चाहना हुनुपर्छ अरे है। आत्मनः प्रतिकूलानि परेषां न समाचरेत, यो हिन्दु धर्मको मूल मन्त्र हो, वैदिक सनातन धर्मको मूल मन्त्र हो। आत्मनः प्रतिकूलानि, तपाईलाई कसैले भनेको कुनै शब्दले चित्त दुख्छ, तपाईलाई कसैले गरेको कुनै व्यवहारबाट नरमाइलो लाग्छ भने त्यो व्यवहार तपाईले अरू कसैलाई नगर्नु, यो नै वैदिक सनातन धर्मको मूल मन्त्र हो। आफ्नो चित्त दुख्छ भने अरूको पनि चित्त दुख्छ भन्ने कुरा कहिले पनि बिर्सनु हुँदैन। यो नै के हो? सनातन धर्मको मूल मन्त्र हो। आत्मनः प्रतिकूलानि परेषां न समाचरेत, परोपकार गर्नको निमित्त यो देह बनिएको छ। अघि मैले हजुरहरूलाई कुरा गर्दै थिएँ, भक्ति सङ्गीतको विषयमा। म प्रसङ्गबाट बाहिर जान्न, किनभने हजुरहरूले कुन प्रसङ्ग सुन्दै हुनुहुन्थ्यो त्यहीँबाट अगाडि बढ्छु है। भक्ति सङ्गीतलाई हामीलाई गुरुदेवले पनि भन्नुहुन्थ्यो, किन चाहिन्छ गुरुदेव सत्सङ्गमा भजन किन चाहिन्छ, बाजागाजा किन चाहिन्छ भन्दा भन्नुहुन्थ्यो, यो हाम्रा शास्त्रहरू छन् नि, जति पनि शास्त्रहरू ध्यान दिएर सुन्नुहोस् है, यो जति पनि शास्त्रहरू छन् नि, यी शास्त्रलाई के भनिँदो रहेछ भने भवौषधि भनिँदो रहेछ। के? भवौषधि। के अरे भनिदिनुहोस् न। भवौषधि भनेको भवको औषधि। भव भनेको के? यो संसार। यो संसारलाई अस्ति पनि मैले भनेको थिएँ नि, भवसागर हो। त्यसै कारणले गर्दाखेरि यो सागरबाट छुटकारा प्राप्त गर्ने औषधि के हुन्? शास्त्र हुन्। र औषधि कस्तो हुन्छ? औषधिको स्वाद तितो हुन्छ, टर्रो हुन्छ। उही खोकीको औषधि मात्रै हो गुलियो हुने त है, त्यसमा पनि स्वाद हुँदैन, गुलियो पनि मिठो खालको स्वाद हुँदैन। त्यसै कारणले गर्दाखेरि शास्त्र भनेको औषधि हुन रे। अनि त्यो औषधि सिधै खायौँ भने कस्तो हुन्छ? टर्रो हुन्छ कि हुँदैन? निल्न सकिँदैन अरे के। शास्त्रका कुरा साँच्चै भन्ने हो, मैले अघि पनि बताएँ नि, शास्त्रका कुरा सरासर बताउने हो भने हामीले बुझ्दैनौँ, हो कि होइन? सुन्न पनि चाहना हुँदैन यो कलियुगमा। त्यसै कारणले गर्दाखेरि त्यो टर्रो हुने औषधिलाई मिठो बनाउनको निमित्त, जस्तो बालबच्चाले केटाकेटीले औषधि खान मानेनन् भने आमाहरूले के गर्नुहुन्छ? एउटा हातमा मिठाई बोक्नुहुन्छ, ल बाबु मिठाई खाऊ भनेर एउटा हातले मिठाई देखाउँदै अर्को हातले के गर्नुहुन्छ? औषधि खुवाउनुहुन्छ। हो त्यस्तै यो भजन भनेको चाहिँ के हो भन्दाखेरि भजन भनेको चाहिँ मिठाई हो। अहिले कलियुगी मनुष्यलाई यो मिठाई नदेखाएसम्म यो कथाको खासै सार्थकता छैन, किन मिठाई नै चाहिन्छ। पहिला पहिला मिठाई टन्न, फलानु ठाउँमा त हिमाडोलमा त भोजे पोखरीमा त नाचगान भव्य हुन्छ अरे, झाँकी दिव्य हुन्छ अरे, कलाकारहरूले पूर्व मेचीदेखि महाकालीसम्मका भजन गाउनुहुन्छ अरे, बेलुका एकछिन भए पनि नाच्न पाइन्छ भनेर पनि कतिजना त आउनु भएको छ, हो कि होइन भन्नुहोस् त। अनि त्यही भजन कीर्तनको बिचमा अब त्यो बच्चालाई जसरी औषधि खुवाउनुपर्छ त्यसै गरी त्यो बच्चालाई खुवाए जसै गरी हामीले जबरजस्ती भए पनि बिचमा सुन्नुहोस्, उता नहेर्नुहोस्, बाटातिर गेटमा को बोल्दै हुनुहुन्छ, कसले टाउको कन्याउनु भयो नहेर्नुहोस्, कसले बोला पानी खाएर हल्लिँदै आएको छ बाहिर नहेर्नुहोस्, यता हेर्नुहोस् भनेर जबरजस्ती गरी गरी त्यो बच्चालाई ए बाबु उता नहेर, उता नहेर, यहाँ मिठाई छ मिठाई, नाच्नुहोस् नाच्नुहोस् भक्तहरू एकछिन भनेर भए पनि 10 मिनट भए पनि हामीले त्यो औषधि खुवाउनुपर्छ। त्यो औषधिको नाम के हो? यो शास्त्र हो। तर आजभोलि हामीलाई के चाहिएको छ? त्यो बच्चाले जसरी मिठाई खाइसकेपछि औषधि खान मान्दैन, मिठाई नै दिनु भनेर झगडा गर्छ, हामी पनि सत्सङ्गमा जान्छौँ अनि कथा अलिकति सुरु भने गोरो कथा निन्द्रा लागेर हाई हाई आइसक्यो, एउटा भजनमा त नाच्न पाऊँ, हरि शरणम। एकचोटि सबैले भनिदिनुहोस् त, हरि शरणम, हरि शरणम, हरि शरणम।
भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। कथा सुनौ अब केही क्षण सुनौ, सुनौ कि नसुनौ? सुनौ, सुनौ भन्ने जतिले हात उठाउनुहोस् त। जय हो, कथै सुन्न आउनु भएको रहेछ नि।